अनुगमन राम्रो हुनुपर्यो, किनभने जताभावी मूल्यवृद्धि सबैले आफ्नो तरिकाले गरिरहेछन्, कसैको केही पनि नियन्त्रण छैन यसमा, सरकारको नियन्त्रण छैन, त्यही भएर चाहिँ महँगी अलिकति बढी भएको जस्तो लाग्छ। अब यसलाई नियन्त्रण गर्नलाई त अब धेरै कुराहरू छ। तपाईँको उत्पादन नेपालमा हुनुपर्यो एक नम्बरमा, वस्तुहरू उत्पादन विदेशबाट हुन्छ अनि नेपालमा आएपछि कसरी महँगी नियन्त्रण बढिहाल्छ नि, त्यो त डेफिनेटली बढ्छ। यही कुरा हो। अब बजार भाउहरू आफ्नो आफ्नो हिसाबले बढाएको छन् भने त्यसको लागि चाहिँ अब उपभोक्ता पनि अलि जागरुक हुनुपर्यो, कहाँ महँगो छ कहाँ सस्तो छ आफूले हेर्नु पर्यो। अब महँगो जस्तो लाग्छ भने कम्प्लेन गर्नु पर्यो, उपभोक्ताले पनि ध्यान पुऱ्याउनु पर्यो।
व्यापारीहरूले चाहिँ नि अब आफ्नो मनोमानी गरेर उ गर्न लागेका छन्, यो राम्रो कुरा होइन। उनीहरूको नैतिक जिम्मेवारी पनि हुनुपर्छ। त्यही नैतिक जिम्मेवारी नभएर यो अवस्था आयो। त्यस कारणले उनीहरूले अब यो सबै जनतालाई चाहिँ नि मार पर्छ। त्यस कारणले अब नयाँ सरकार आएपछि उसले व्यवस्था गर्ने नै छ। त्यसको लागि मौका चाहिँ नि त्यसरी मौका छोप्नु चाहिँ राम्रो होइन, त्यो अवसरवादी हो। यो यसरी स्वार्थी बन्न हुँदैन। यो स्वार्थी भएर नै यस्तो चाहिँ परिणाम आएको हो।
यो ठुला स्टकिस्टहरू छन् व्यापारीहरू, केही सीमित मान्छे 5-7 जनाको अन्डरमा तेल, चामल, दाल, नुन सबै छ। नेपालको उत्पादन एकदम कम भइसक्यो, जम्मै इन्डिया र अरू ठाउँबाट आउँछ। र यो ठ्याक्क यदि सरकारले यो नियन्त्रण गरेन भने सरकारले रेटमा नियन्त्रण गर्न लगाउनुपर्छ। जो ठुला दलाली व्यापारीहरू छ यसमा एकदम माफियाहरू, अनि यिनीहरूले बल्बमा ल्याउँछ अनि स्टक गरिरहेको हुन्छ। जस्तो तपाईँको यसमा 50%देखि 100%सम्म यिनीहरूले मार्जिन जोडिरहेछ। यदि रेटमा कन्ट्रोल गर्ने हो भनेपछि अन्तर्राष्ट्रिय बजारमा यिनीहरू इन्डियामा धेरै सस्तो छ दाल, चामल, नुन, तेल सबै। हामी कहाँ बिचमा एकदम दलाली गर्ने र स्टकमा राखेर महँगो बेच्ने व्यापारीहरूले बिगारिरहेछ। यसमा सरकारले नियन्त्रण गर्नु छ। मलाई आशा लाग्छ अब बालेनजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ। यदि उहाँले नियन्त्रणमा भूमिका खेल्नुभयो भने उहाँ ठिक मान्छे हो, यदि तत्काल यो कुरामा नियन्त्रण गर्नु भएन भने उहाँ पनि बेठिक मान्छे हो जस्तो लाग्छ मलाई।
मूल्य वृद्धि सम्बन्धमा चाहिँ के छ भने यो खाडी मुलुकमा आक्रमण अमेरिका र इजरायलले गर्यो भनेर अब इरान अमेरिका इजरायल बिच अहिले युद्धको वातावरण छ होइन। र अब यहाँ त्यो मात्रै नभएर यहाँ त्यसलाई बहाना बनाएर जुन कृत्रिम अभाव पनि सिर्जना गरेको देखिन्छ। सरकारले चाहिँ समुचित उचित के हो त अब यो जस्तो इन्धनको अभावले मूल्य वृद्धि भए हो कि अब सरकारले चाहिँ अब इन्धन चाहिँ सरल मूल्यमा उपलब्ध गरायो भने यसलाई नियन्त्रण गर्न सकिन्छ कि त्यतातर्फ ध्यान जानु जरुरी।